Welcome to Gurung Vlogs भनिदिनु न।
Welcome to Gurung Vlogs.
Good. So hi everyone, welcome back to Gurung Vlogs. So आजको भ्लगमा चाहिँ सुरुमा नै मम्मीको अनुहारबाट शुभारम्भ गरेँ होइन। अनि हामी चाहिँ दुवैजना म आमा र छोरी भएर अहिले चाहिँ we are here at Bhatbhateni. Actually हामी सब्जी मन्डीमा जाने अनि तरकारी सरकारी किनेर लिएर आउने, चार पाँच हुन्छ नि, 4-5 दिनको लागि एकैचोटि स्टक गर्छु कि मैले चाहिँ। अनि म चुपुर चुपुर किन्न जान झ्याउ लाग्छ। सो मैले त्यो सोचेको थिएँ, तर we have so many stuff to buy, त्यही भएर एकै ठाउँमा गएर किनौँ भन्ने भयो होइन। सो what else, Bhatbhateni is the हुन्छ नि, जहिले पनि टपमा हाम्रो दिमागमा आउने जहिले पनि भाटभटेनी हो होइन, कि चाहिँ Big Mart. So we gonna go inside the Bhatbhateni अनि हामीले के के गऱ्यौँ, के के सपिङ गर्छौँ हामी देखाउँछौँ है त। ल जाउँ मम्मी भाटभटेनी। अनि this is मेरो मम्मीको आउटफिट अनि मेरो यो चाहिँ मेरो आउटफिट चेक। आज चाहिँ म मम्मीसँग ट्विनिङ भएको होइन। Mummy is also wearing kurta and that's why I'm also wearing kurta. Mummy वहीँ बस्नुभयो। ल फेरि जानुपर्ने हुन्छ झरेर, मम्मीलाई फेरि ल्याउनु पर्ने हुन्छ। I thought मम्मीले चाहिँ जान्नुहुन्छ जस्तो लाग्यो, my mistake. पन पन पन, ल यहाँ समात्नु त केही हुँदैन। ल ल, वान, ओके डन। फाइनली एलिभेटरमा चढेको अवस्था छ है मम्मी। किन तपाईँ पहिला चढ्नु भएको थिएन र? बिर्सी भयो। ल ठिक ठिक छ, अब निस्किनु, खुट्टा निकाल्नु। ओके ल, हो यसरी नै हो। अब माथि जाने हामी। गाइज, हाम्रो चाहिँ यहाँ हाम्रो धेरै पहिलाको आन्टी भेटिनु भएको छ होइन। Aunty, welcome to my vlog, welcome to my vlog. म त भ्लग पनि गर्छु नि त। सो दुवैजना कुरा गर्दै हुनुहुन्छ होइन। सो बच्चाको लागि चाहिँ एक्चुली बाबुको लागि भनेर चाहिँ मैले होमवर्क गर्ने टेबल डेस्कहरू खोजेको थिएँ होइन। लास्ट टाइम मलाई के भनेको थाहा छ मेरो बाबुले? Oh my God, I was so shocked. मेरो बाबुले यो के बोल्यो भनेर होइन। उसलाई चाहिँ होमवर्क गर्न मन नलागेको त्यो दिनमा होइन। अनि उसले चाहिँ होइन, अब भोलि त स्कुल जानु छ जसरी नि होइन, अनि उसलाई होमवर्क गर्न मन छैन क्या। अनि त्यो उसको बहाना के, अनि कहिल्यै सुतेर होमवर्क गर्दैन क्या उसले। अनि त्यो दिनमा चाहिँ म यस्तो सुतेर होमवर्क गर्नुपर्छ, मेरो पेट अचटिन्छ, तिम्रो घरमा त डेस्क पनि छैन अरे क्या मलाई। सो बहाना धेरै बनाउँछ मेरो बाबुले। सो उसको लागि भनेर चाहिँ हामी यहाँ डेस्क किन्दैछौँ अहिले। यहाँ धेरै डेस्कहरू छ होइन। सो तर म चाहिँ अहिले सिम्पल डेस्कहरू नै किन्छु भनेर सोचिरहेको छु है। बस्ने र लेख्ने खालको डेस्क त्यस्तै ठिक हुन्छ। अँ होइन त गाइस, होइन, किन फ्यान्सी चाहियो, ठिक्कको लिमिटेड।
I don't know guys, भाटभटेनीको यो किड्स टोय सेक्सनमा आइसकेपछि चाहिँ मेरो मन नै कस्तो हल्का भएर आउँछ कि, स्पेसली एकदमै त्यो रङ्गी बिरङ्गी देख्दाखेरिमा होइन। अनि मम्मीलाई हेर्नुहोस्, मम्मी पनि पुरा बिजी हुनुहुन्छ आफ्नो नातिहरूको लागि भनेर टोइजहरू किन्नको लागि। अनि म त जहिले पनि बच्चा भइहाल्छु भाटभटेनीमा आइसकेपछि, स्पेसली यो किड्स सेक्सनमा। एन्ड then मैले चाहिँ मेरो रेस्टुरेन्टको लागि भनेर पनि अलिअलि सामानहरू हेरेको थिएँ। एन्ड then pressure cooker, किनकि मेरो घरमा प्रेसर कुकर बिग्रिसकेको छ। मम्मीले चाहिँ उता पोखरा लानुको लागि चाहिँ टेबल क्लथहरू पनि हेर्नुभएको थियो र यसको चाहिँ एकदमै हामीहरूलाई मोटो बिल आएको थियो। र साथसाथै यहाँ सबै बिलिङ गरिसकेपछि हामी एकदमै तल्लो फ्लोरको हाम्रो ग्राउन्ड फ्लोर सेक्सनमा गएर मैले चाहिँ अलिअलि भेजिसहरू पनि लिएँ, किनभने टमाटर सकिएको थियो। सो टमाटर चाहिँ एकदमै राम्रो रहेछ। यहाँ पनि मजाले बिलिङ गर्नु त पऱ्यो नि होइन। मैले टमाटर अनि वाटरमेलन पनि लिएँ, because watermelon is मेरो बच्चाको एकदमै फेभरेट फ्रुटमा पर्दछ। अनि मेरो मम्मी चाहिँ उता पर कुनामा बस्दै हुनुहुन्छ होइन, I mean उतातिर बस्दै हुनुहुन्छ। मैले जुम गरेर पनि देखाएँ। अनि she is looking pretty, अनि एकदमै पिङ्की पिङ्की भएर बस्नुभएको छ। अनि त्यसपछि हामी घरतिर लाग्यौँ।
ओके गाइज, भर्खरै घर पुग्यो। ओ my God, 12 बजिसक्यो गाइज, 12 बजिसक्यो होइन। अनि हामी भर्खरै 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 घर पुग्यौँ अनि यति धेरै सामान किनिसक्यौँ है। सो यो सामान चाहिँ हामीले के के किन्यौँ त, मोटामोटी रूपमा त तपाईँहरूले देखिसक्नु भएको छ होइन। तर म it's a ritual के, मेरो भ्लगको पार्ट हो क्या यो भनेको। जहिले पनि मैले केही सामानहरू किनेर लिएर आएँ भने चाहिँ म तपाईँहरूसँग त्यो हुन्छ नि एक्सप्रेस गर्नु मन लाग्छ कि मैले यो आज यो यो किनेँ, यो यो किनेँ भनेर। सो यस, देखाउन गइरहेको छु कि मैले आज के किनेँ भनेर होइन। It's a Jagresi haul. Okay guys, के के किनेँ भनेर म फेरि देखाउँछु। हामीले यति धेरै सुट गरिसकेको थियो, तर मेरो प्यारो भाइले चाहिँ के स्टार्ट बटनै नउठाएको रहेछ, it means रेकर्डै नभएर रहेछ होइन। सो फेरि रिपिट मोडमा छौँ हामी होइन। So these are for my restaurant. मेरो रेस्टुरेन्टमा चाहिँ एउटा ठाउँ चाहिँ बसेर खाने सेक्सन पनि छ होइन। सो बसेर खाँदाखेरिमा चाहिँ हामी चाहिँ मजाले यस्तो कार्ड्सहरू, गेम्सहरू खेल्न अलि रमाइलो हुन्छ नि त, टाइम पास पनि हुन्छ। सो त्यसको लागि भनेर चाहिँ मैले धेरै कुराहरू लिएको छु, तर यो ब्यागको निकालेको हो मैले चाहिँ। यसमा चाहिँ यति मात्रै परे रहेछ, अरू पनि छ, निस्किँदै जान्छ, म तपाईँलाई देखाउँछु है त। So Uno and Ludo for my restaurant. अनि यो हो मेरो बाबुहरूको लागि भनेर आइसक्रिम मोल्ड, किनभने उनीहरूले चाहिँ अस्ति मम्मी आइसक्रिम लिएर बनाउनु पर्छ, मोल्ड लिएर आउनु भनेको थियो। सो उनीहरूको लागि भनेर आइसक्रिम मोल्ड, यसको चाहिँ अरू पनि छ त्यहाँ, म देखाउँछु अहिले पछि है। अनि मजाले टक्क लाएर हामी आमा छोराहरू मिलेर आइसक्रिम बनाएर खानुपर्ने हुन्छ। यसलाई साइडमा राखिदिउँ। अनि यो चाहिँ मम्मीले चाहिँ मेरो बाबुहरूको लागि किनिदिनु भएको हो होइन। अब पुरा हजुरआमा भएपछि नातिहरूको लागि त अब हुन्छ नि त, अब यस्तो देखेपछि त मेरो नातिले खेल्छ होला भनेर भन्छ नि त। उनीहरूलाई चाहिँ एकदमै त्यो भित्रबाट चाहना हुन्छ नि त, मेरो नातिलाई यो किनिदिन्छु त्यो किनिदिन्छु भनेर। सो मम्मीले चाहिँ यो देखेर किनिदिनु भएको छ होइन। बाबुले चाहिँ अस्ति एरोप्लेन मागेको थियो, सो हामीले चाहिँ एरोप्लेन किनिदिएको उसको लागि। And here we have bed time स्टोरिजको बुकहरू होइन। यसमा चाहिँ 365 स्टोरिज छ, which is quite good, एकदमै राम्रो छ होइन। एउटा एउटा किताब पनि गर्न परेन, एउटै किताबमा धेरै स्टोरिजहरू छ। सो मेरो बाबु चाहिँ स्पेसली सानो बाबु चाहिँ is kind of अलिकति आर्टिस्टिक एन्ड अलिकति बुक वर्म टाइपको छ क्या त्यस्तो। अनि उसलाई चाहिँ स्टोरिजहरू, बेड टाइम स्टोरिजहरू अति मनपर्छ, अति मनपर्छ। सो हाम्रो यहाँ भएको चाहिँ हामी रिपिट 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 पढेर पढेर हामी एकदम वाक्कै भइसकेका थियौँ। त्यसैले चाहिँ उसको लागि नयाँ मैले बेड टाइम स्टोरिज किनिदिएको हो। And also he is so into sketchings and all. उसले चाहिँ एकदमै राम्रो राम्रो ड्रइङ पनि गर्छ। ऊ अहिले बल्ल प्री वानमा हो, प्री वान मिन्स एलकेजी है, एलकेजीमा हो। अनि उसको चाहिँ एलकेजी अनुसारको उसको त्यो ड्रइङ चाहिँ it's very good. अनि सो यो चाहिँ ड्रइङ कपी हो, म तपाईँलाई देखाउँछु ल उसको ड्रइङ। अस्ति होइन दाजुभाइ मिलेर बसेर बनाएको थियो कि, अनि ठुलो छोराको स्केचहरू, यो चाहिँ सानो छोराको स्केच हो है। सी, उसले चाहिँ यो एरोप्लेन बनाएको जस्तो लाग्यो। I don't know उसले कस्तो कस्तो बनाउँछ क्या, उसको त एकदम दिमागमा के के चलिरहेको हुन्छ नि, उसले त्यो सबै दिमागको कुराहरू कपीमा निकाल्छ कि। पख्नु ल। सो यो पनि उसैले बनाएको हो गाइज, can you imagine? मेरो एलकेजीमा पढ्ने, प्री वानमा पढ्ने बच्चाले चाहिँ यतिको स्केच बनाउनु भनेको that's really incredible. यो चाहिँ सिप हो है, यो सिप हो उसले चाहिँ बनाएको। So yeah, is so into sketchings and all. So म चाहिँ चाँडै उसलाई चाहिँ यस्तो स्केच गर्ने पेन्टिङ क्लासमा पनि राखिदिन्छु होला। ओके, यो चाहिँ भयो यति होइन। अनि अर्को रहेको छ cooker guys, cooker, look at this cooker. घरमा कुकरको कमी भएको थियो होइन, दुईटा कुकर थियो, सानो सानो पुन्टुले कुकर थियो क्या। अनि त्यो चाहिँ बिग्रियो, एउटा बिग्रियो। अनि मैले चाहिँ जहिले नि एउटामा नै दाल तरकारी सबै भात पकाउने गरिरहेको थिएँ। So I badly needed one extra cooker. So finally today is the day and I brought this cooker. यो चाहिँ बाल्ट्राको कुकर हो। It seems quite nice अनि it's reasonable as well.
5,000 वाला।
त्यही भएर मैले चाहिँ यो किनेको। 5 लिटरको हो है, उताबाट 5 लिटर 5 लिटर भन्दैछ। I know this is 5 लिटरको कुकर है त। सो यो किने। अनि अर्को रहेको छ यो चाहिँ पानी तैराउने भाँडा, जुन चाहिँ हामीले भाँडा माझिसकेपछि चाहिँ बास्केटमा राख्छौँ नि त होइन। अनि त्यो बास्केटबाट तल त पानी सबै बगेर जान्छ अनि सबै पानी पानी हुन्छ फ्लोर। त्यही भएर चाहिँ बास्केट, यो माथि बास्केट राख्ने, सो that बास्केटको पानी सबै यसमा जम्मा हुन्छ है। सो यो चाहिँ ट्रे भइहाल्यो। एन्ड एनदर वान is यो चाहिँ मेरो बाबुहरूको लागि भनेर स्टडी टेबल। तपाईँहरूले अघिदेखिबाट मेरो भिडियो स्किप नगरिकन हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा छ मेरो बाबुले अस्ति के भनेको थियो भनेर होइन, कस्तो वेमा भनेको थियो भनेर। So I could not stand those words. So म भाटभटेनी जाने बित्तिकै यो किनिहालेँ। This was the top priority मेरो लागि किन्नुमा होइन। सो मैले यो मेरो कुकरभन्दा पनि टप प्रायोरिटीमा थियो यो चाहिँ। म फेरि पनि भनिदिन्छु, अस्ति होइन उसलाई होमवर्क गर्न मन नलागेको दिनमा उसको बहाना होइन, तैपनि मेरो मनमा यस्तो तीरले हाने जस्तै लाग्यो होइन। तिम्रो घरमा त के अरे होमवर्क गर्ने टेबल पनि छैन, म जहिले पनि सुतेर होमवर्क गर्नुपर्छ अनि मेरो पेट त अचोटिन्छ अनि मलाई गाह्रो हुँदैन होमवर्क गर्न भनेर भनेको थियो उसले होइन। अब नो मोर बहाना, अब यो ल्याइदिएको छु, उसले यसैमा बसेर होमवर्क गर्छ। No बहाना गाइज। ओके, अनदर वान। यो हो अर्को एउटा बक्स गाइज। यो कार्टुनभित्र के छ होला त? यति धेरै सामान किन्यौँ, यति धेरै सामान किन्यौँ नि गाइज है। I think हामीले आज चाहिँ 20,000 भन्दा बेसीको सामानहरू किनेको छौँ होइन। ओके, एनदर वान। यो पनि हाम्रो रेस्टुरेन्टको लागि हो। यो चाहिँ ब्लक्सहरू हो, 54 पिसेस ब्लक्सहरू हो। यो पनि सबै रेस्टुरेन्टमा जान्छ, अघि मैले भनिहालेँ होइन। अनि यो चाहिँ ब्याग सिल गर्ने क्ल्याम्प हो होइन, किनभने कति धेरै प्याकेटको खानेकुराहरू हुन्छ, अनि कहिले काहीँ मैले त्यो सकाउँदिनँ कि, अनि त्यो ब्याग सिल गर्नको लागि चाहिँ यो लिएर आएको मैले होइन। यसमा चाहिँ कति पिसेस छ? I think, okay, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठवटा पिसेस रहेछ। ओके, अनि यो चाहिँ पेन्टिङ ब्रस, मेरो बाबुको लागि पेन्टिङ ब्रस। अनि यो चाहिँ मम्मीले उता लाने रे होइन। यो चाहिँ lemon squeezer. And this is fruit basket. जे राख्दा पनि हुन्छ एक्चुली होइन, not necessarily a fruit basket, but we can use it as a fruit basket as well. So यो चाहिँ मम्मीको लागि होइन। It cost 2045। मम्मीको सामान यति महँगो महँगो छ नि गाइज। मेरो मम्मी यस्तो चुजी हुनुहुन्छ, मेरो मम्मी ड्याडी दुवैजना, मेरो मम्मी बाबा they both are like म थोरै सामान किन्छु तर राम्रो राम्रो सामान किन्छु टाइप अफ पर्सन क्या। सो उहाँहरूको लागि हो है यो चाहिँ। अनि यो टेबल क्लथ, मम्मीले चाहिँ धेरै टेबल क्लथ हेर्नुभयो गाइज, धेरै हेर्नुभयो, तर कुनै ड्यामेजहरू थियो बिचबिचमा होइन। सो हामीले चान्स लिएनौँ। यसको चाहिँ 250 सेन्टिमिटरको हो यो चाहिँ होइन। अनि यसको चाहिँ हामीलाई पर्न गयो पर मिटर 560, पर मिटर 560को टेबल क्लथ। गाइज कस्तो छ कमेन्ट गर्नलाई है। मलाई चाहिँ ग्रिन ग्रिन कलर मनपर्छ नि त, अनि मम्मीहरूको घरको एस्थेटिकमा पनि ठ्याक्कै म्याच हुन्छ यो ग्रिन र व्हाइट, अनि त्यही भएर मैले यही नै चुज गरेको थिएँ। It was nice, त्यहाँ भएको मध्येमा सबैभन्दा राम्रो यही नै थियो। So we took it. अनि अर्को भनेको क्ल्याम्प, क्लोथ क्ल्याम्प। अनि यो रहेको छ मोमो बनाउने मोमो सिटको लागि हो, मोमो नटासियोस् भनेर मम्मीलाई चाहिन्छ। अनि यसमा चाहिँ 60 सेन्टिमिटरको छवटा पिस आउँदो रहेछ, कतिमा? 300 रुपियाँमा। अनि यो चाहिँ मेरो लागि हो, घरमा सकेको थियो, नन स्टिकी प्यानहरूमा चलाउनको लागि चाहिँ थिएन कि मसँग, सबै भाँचेको थियो। So I got this pink and blue, so cute. अनि यो हो मम्मीको लागि। एन्ड this cost guys कति पर्यो होला, गेस गर्नुहोस् गाइज, मै भनिदिन्छु होइन। 4575 rupees. Can you imagine? यतिको 4575 rupees। यतिमा त मेरो कति सामान आएको थियो यहाँ। सो चाहिँ यो मम्मीले लानुहुन्छ घरमा होइन, उता माथि राख्ने रे पानी खानलाई होइन। अनि यो चाहिँ चम्चा राख्ने भाँडा हो, यो चाहिँ गार्बेज बिनको लागि। And this one is also for my restaurant, Rubik cubes. अनि यो रहेको छ बाबुको लागि, ठुलो बाबुको लागि। He is obsessed with guns and all. अनि सो यो चाहिँ अलिकति सेफर छ, अनि त्यसैले चाहिँ मम्मीले यो किनिदिनु भएको छ बाबुको लागि है त। अनि I think हामीले यति मात्रै किनेनौँ, अनि अर्को खानेकुराहरू पनि किनेको छ है। सो अलवेज मेरो घरमा कहिले पनि टुट्दैन 2 लिटर दुध, एज अलवेज जहिले पनि किन्ने बेलामा 2 लिटर दुध किनिरहेको हुन्छु म होइन। दुध किनेँ मैले। एन्ड यो हो के भन्छ अरे यसलाई, तपाईँहरू कतिलाई मनपर्छ मन पर्दैन यो के भन्छ यसलाई पनि त बिर्सेँ नामै यो, मलाई चाहिँ मनपर्छ क्या। कटहरको तरकारी भन्छ नि, कटहर, yes. And this is watermelon guys. बाबु आउँदैछ छिटै, सो बिहिबार शुक्रबारको दिनमा आइहाल्छ उनीहरू। सो वाटरमेलन। अनि यहाँ रहेको छ टमाटर, घरमा टमाटर सिद्धिएको थियो गाइज, सो टमाटर। अनि अर्को रहेको छ मोही, मैले 2 लिटर मोही पनि लिएको छु, सो that अहिले चाहिँ हामी मुकबाङ गर्नुपर्छ गाइज योसँग। I'm so excited to eat this. त्यो कोक सोक फेन्डा सेन्डा स्प्राइट भन्दाखेरिमा त यही राम्रो हो नि, अर्ग्यानिक। ल गाइज, ग्रोसरिज चाहिँ यति नै थियो हाम्रो। के के सामानहरू किन्यौँ भनेर मैले तपाईँहरूलाई पनि देखाएँ है। मोस्टली चाहिँ चाहिने सामानहरू हुन्छ, नचाहिने भनेकै यस्तै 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 हो होइन, सबै चाहिने सामानहरू छ। तपाईँहरूलाई रमाइलो लाग्यो होला ग्रोसरी हल। अब चाहिँ हामी मुकबाङ गर्नुपर्ने हुन्छ है त, मुकबाङ पनि हेर्नु होला ल। मैले चाहिँ त्यहाँ गर्दा गर्दै मम्मीले चाहिँ बिचरा मेरो मम्मीले यहाँ भाँडासाँडा माझिदिनु भएको छ होइन, आँप पनि काटिसक्नु भएको छ, भात पनि पकाइसक्नु भएको छ, तरकारी पनि पकाइसक्नु भएको छ। अघि चाहिँ म भर्खरै हाम्रो राज मिट सपमा गएर, नखीपोटमा रहेको राज मिट सपमा गएर एकदमै हाइजेनिक मिठो मासु किनेर लिएर आएको थिएँ, अनि त्यही मेरो मम्मीले बनाउनु भएको छ। अब चाहिँ हामी यो खानुपर्ने हुन्छ। यस्तो मिठो हुन्छ नि मम्मीले बनाएको। मम्मीले सिम्पल बनाउनुहुन्छ तर एकदमै मिठो बनाउनुहुन्छ होइन। सो म चाहिँ जहिले पनि जहिले पनि जहिले पनि होइन मम्मीलाई दुःख दिन्छु कि खाना बनाउनलाई, हो कि होइन मम्मी? मम्मी अघि लिएर आएको एस्थेटिक चम्चा सफा गर्दै हुनुहुन्छ। अनि अघि लिएर आएको यो भाँडा युजमा आइसक्यो गाइस, लो हेर्नुहोस् युजमा आइसक्यो है सबै। साथीहरू अब चाहिँ हाम्रो घरमा खाना खाने टाइम भइसकेको छ है त। ल मम्मी आउनु छिटो, अघि लिएर आएको मही पनि खानुपर्छ नि त होइन, मही पनि राख्छु। अब मुकबाङ भनेको त अहिले त म त यसरी नै गर्छु है, जस्तो आफूले घरमा खाइन्छ नि मजाले नर्मल तरिकाले है, यसरी नै हो। मम्मीको चाहिँ यहाँ राखिदिन्छु अनि मेरो चाहिँ यहाँ छ है, म चाहिँ खाइहाल्छु ल। मम्मी मलाई कस्तो खान मन लाग्यो यो,
ल
छिटो आउनु न, बस्नु न। र साथीहरू हामीसँग खानेकुराहरूमा के के छ भने के भन्छ अरे, अहिले सिजनको आँप, आँप त खानै पऱ्यो सिजनमा होइन, सिजनमा पाउने फलफुलहरू फ्रुट्सहरू त खानै पऱ्यो। अनि यहाँ रहेको छ भात, अनि यो अलिअलि प्याज, नर्मल खानकी छ कि घरमा जस्तो तरिकाले सिम्पल तरिकाले बनाउँछ त्यस्तै खालको नर्मल खाना छ। अनि मही भइहाल्यो, अघि मम्मीकोमा पनि सेमै हो। अनि यो रहेको छ अघि के भन्छ अरे मैले देखाइहालेँ यो मासु के राँगाको मासु, अनि घिरिम्ला हालेर मम्मीले घिरिम्ला हाल्नुभएछ, चटचटी भुटेर खाने भनेको मम्मीले घिरिम्ला हाल्नुभएछ। दाल पकाउनु भएको थिएन नि त, आज चाहिँ मम्मीले बनाउनु भएको, यस्तो मिठो हुनुवाला रहेछ मलाई थाहा छ। मम्मी ल मै चियर्स गरौँ पहिला। अब यो गरेपछि तपाईँले चाहिँ उस पनि गर्नुपर्छ होइन, औषधि पनि खानुपर्छ नि होइन। ल चियर्स। मिठो छ है, मिठो।
घाम नपाई बिस्कुट सिस्कुट
यता राख्नु ल, यहाँनिर राख्नु ल। ल मेरो चाहिँ यहीँ हुन्छ, मेरो पनि साइडमै राख्छु यहाँ। ल खाना खानुपर्ने हुन्छ साथीहरू, मम्मीले बनाउनु भएको खाना हो आज चाहिँ राँगाको मासु है। ल फर्स्ट बाइट है। अब यति खाएर म फेरि रेस्टुरेन्टतिर लाग्नुपर्ने हुन्छ, किनभने तपाईँहरूलाई थाहा छ भोलि चाहिँ हाम्रो साथीभाइहरूलाई बोलाएर हाम्रो जति पनि मिडिया फिल्डको साथीभाइहरू हुनुहुन्छ, अलिकति नजिकको फुड इन्फ्लुएन्सर साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बोलाएको छौँ, इन्भाइट गरेको छौँ होइन। म एकदमै बिजी छु। ल लेमन पनि छ, मम्मीले लेमन छर्काइसक्नु भयो। ल खान्छु है त मम्मी, खाएँ है।
ल खाऊ। ल म पनि खाएँ।
ल खाऊ खाऊ, ठिक छ। अघि लिएर आएको कुकर त ह्यान्डल त भाँचेको परेछ, अब फेरि जानुपर्छ त चेन्ज गर्न।
फोन गरेर सोधेछ? सोधेको छैन।
मजाले मलाई खुर्सानी यसो पोलेर ल्याइदिनु।
मैले यस्तो हेर्नु डटी।
मिठो छ।
हरियो खुर्सानी, त्यो रातो खुर्सानी थियो।
हरियो ल्याएनौ?
खुर्सानी ल्याएन है हामीले आज। अनि के भाइ चाहिँ किन नखाएको सँगै भनेर भन्नुहुन्छ नि, भाइको खाना चाहिँ अलिकति चिसो बनाएर खानुपर्छ क्या। अहिले उसले तातो तातो खानेकुराहरू के पनि खान मिल्दैन डक्टरले भन्नुभएको, त्यही भएर उसको खाना सेलिँदैछ अनि हामीले चाहिँ खाना खाँदैछौँ। बाबा यदि तपाईँले भिडियो हेरिराख्नु भएको छ भने we miss you. हिजो हामीले आऊ त भने है बाबालाई, काठमाडौँ आउनु भनेको मान्नु भएन, बुढाबुढीको कुरा भएर हिजो।
घरमा कुखुराहरू छ, कुखुरा हेर्नु पऱ्यो नि त।
कतिवटा कुखुरा राख्नुभएको?
घर बन्द। 10वटा हालेको, एउटा त मरिगयो।
के भयो?
9वटा छ।
रोग लाग्यो?
खै के भयो भयो, अब रोग लाग्यो जस्तो पनि लागेन।
सानोमा चाहिँ हुर्काउन गाह्रो हुने नि।
कहिले पनि केही हुन्थेन ऊ, यसपालि के भयो कुनि।
मम्मीले पहिला पहिला के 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 पाल्नुहुन्थ्यो मम्मी भनिदिनु न हाम्रो साथीभाइहरूलाई।
मैले अब धेरै जसो कुखुरै पाल्थ्यो।
होइन।
बङ्गुर पनि पालेको थियो।
तपाईँ बिहे गरेर आयो भने धन्यवाद। बिहे गरेर आउनु भएपछि के के पाल्नु भयो सबै भन्नु ल।
पहिला भैँसी थियो, अनि गाईहरू थियो। त्यसपछि हटाएपछि फेरि बङ्गुर पाल्न थालेँ।
अफ। अनि?
अनि त्यसपछि फेरि मैले कुखुरा मात्रै पाल्छु अहिले।
बङ्गुर कति वर्ष पाल्नुभयो मम्मी?
पाल्यो होला त्यस्तै 5-6 वर्ष पाल्यो होला।
तर हामीले चाहिँ बङ्गुर छ नि बिहानै बेलुकै सफा गर्थ्यौँ मम्मी, बिहान बेलुकै सफा गर्थ्यौँ, किनभने बस्तीमा त यस्तो के बङ्गुरहरू बस्तीमा पाल्न पाइँदैन। अब हाम्रो त्यहाँ त पहिला पहिला बाक्लो घरहरू थिएन नि त है मम्मी, अनि त्यही भएर पालेको थियौँ। अनि पछि पछि अलिअलि बाक्लिँदै गयो। त्यसपछि चाहिँ अब हाइजिनको रिजनले पनि पाल्न दिँदैन, त्यस्तोमा चाहिँ बेसरी गनाउँछ क्या। अनि त्यही भएर मम्मीले चाहिँ पाल्नु भएन, कुखुरा चाहिँ पाल्नु भयो होइन। 6-7 वर्षको अवधिमा नि मम्मी तपाईँले बङ्गुर पाल्नुभयो नि होइन, सबैभन्दा धेरै केजी कति भएको थियो? कति कति किलोसम्म भयो बङ्गुर?
त्यति बेला त सस्तो थियो, अब त्यही 100 किलोसम्म हुन्थ्यो।
100 किलोसम्म बनाउनु भयो?
9 किलो 9 महिनामा।
9 महिनामा। तर जस बङ्गुरहरू चाहिँ छिट्टो बढ्ने नि। जे पनि खान्छ नि त बङ्गुरले।
झोल पुगेन।
ठिकै छ। मासु त साह्रो न साह्रो भयो, म त चपाउनै सक्दैन।
कराईमा पकाएको भएर।
हुँ?
कराईमा पकायो नि त।
कुकरमा सिटी लाउनु पर्ने हो क्या त। ओहो, तर मिठो छ कि मम्मीलाई फेरि यस्तै मनपर्छ।
अब साह्रो साह्रो मनपर्छ।
चमचम चपाउने भन्नुहुन्छ क्या, गिलो फतक्क परेको मन नै पर्दैन। मिठो भयो, चबाएको चबाइ भयो म त।
झोल थपिदेऊ त मलाई।
मलाई थोरै झोल थप्दैन मदन।
छ झोल।
बाबा पनि आउनुभयो भए मैले चाहिँ उता नगरकोट जाने भन्ने प्लान गरेको थिएँ कि शुक्रबारतिर। शुक्रबार नगरकोट जाने, शनिबार बस्न अनि आइतबार फर्किने।
मेरो रेजर कहाँ छ नि?
झोल ल्याइदेऊ न।
दामी भयो मम्मी। मासु पर्दैन है।
कटौरामा लिएर आऊ।
मैले यो रातो मासु धेरै खानु पनि हुन्न क्या। भातै सकिसक्यो।
भात पनि थोरै थप्नु पर्ला जस्तो मदन।
कुकरमा छ।
सर्भिसम्यान चाहिँ मेरो भाइ हो क्या।
कुकरमा त छ अब भात।
मम्मी होस् नि झोल।
भयो, मलाई थोरै मात्रै हाल्नु।
हाल्नु न।
भयो, भयो, भयो।
अब यति खाएर फेरि गाइस टाप कस्नु पर्ने हुन्छ उता रेस्टुरेन्टतिर। तँलाई पुग्छ खाना?
पुग्छ।
दुई टोक्री त मसलेको नि।
धेरै छ तँलाई फेरि। ल।
थोरै मम्मी हाल्नु भयो, पुग्यो पुग्यो। मैले त अलिकति मात्रै भनेको तपाईँलाई।
भयो, पुग्यो।
ठिकै भयो है।
ठिक्क भयो भात।
अब यो गर्मी सिजनमा त धेरै बासी राखेर पनि काम छैन क्या। फेरि भात त अनि फ्रिजमा राखेर पनि हुँदैन है। तरकारी सरकारी भए त हो, खाना चाहिँ सकेसम्म सासी नै गरेर खाऊँ भन्ने हुन्छ।
पुग्यो मलाई।
तरकारी चाहिँ मजाले पकाउने, फ्रिज गरेर राखिदिने के। अब टाइम नहुनेहरूलाई चाहिँ हो, टाइम छ भन्यो भने त फ्रेसै पकाएर खाए पनि भयो, होइन मम्मी? बाबाले चाहिँ उहाँ घरमा एक्लै हुनुहुन्छ त बाबा। बाबाले त अहिले बनायो भने त दुई दिन, आज बेलुका भोलि, के अरे आज बेलुका भोलि बिहानसम्म पनि त्यही मात्रै खाएर बसिरहनु भएको छ अरे। एक्लो जीवन भइरहेछ उहाँ। हजुर बिहा गरेर आएको कति वर्ष भयो मम्मी?
भइसक्यो 40 वर्ष।
40 वर्ष? तपाईँ कति वर्ष हुँदाखेरि पाउनुभयो मलाई भनेपछि?
16-17मा होला नि।
अहिले कति वर्ष हुनुभयो अरे?
50 भयो।
आमा 50, छोरी 35। भनेपछि कतिमा पाउनु भयो अरे 15 वर्षमा?
15 वर्षमा होइन।
अनि गणित त त्यस्तै भन्छ त। 50 होइन होला त्यसो भने तपाईँ।
50, 51 भयो होला नि त म।
अँ। साथीहरू, आजको सबै खानेकुराहरू मम्मीले बनाउनु भएको हो। हिजो बेलुका पनि मम्मीले बनाउनु भएको। हस्पिटलबाट आएर म त डाइरेक्ट the restaurant जानु पऱ्यो कि, अनि म त आउँदाखेरिमा ढिलो भयो, अनि मम्मीले पनि बनाउनु भयो। फेरि भिडियोहरू एडिट गर्नुपर्ने यताउता काम पनि थियो, सो मम्मीले खाना बनाउनु भयो, मैले एडिटहरू गरेँ, यताउता गरेँ। अनि आज पनि दुवैजना आमा छोरी भएर बिहानै भाटभटेनी लागेको, आउँदा आउँदा 12, 12:30 भइसक्यो। भात पकाएर खाँदा त 1 भइसक्यो, अहिले त 1:30 भइसक्यो होला है मम्मी। सो आजको दिन यस्तै यस्तै थियो होइन। र मम्मीलाई पनि धन्यवाद यति मिठो खानेकुराहरू बनाएर खुवाइदिनु भएकोमा, बनाउनु भएकोमा। अब सधैँ सधैँ मम्मीको हातको खानेकुराहरू पनि त खान पाइँदैन नि त होइन। मम्मी उता गइहाल्नुहुन्छ, म यहीँको यहीँ हुन्छु। ल, तपाईँहरूलाई पनि, हाम्रो जतिजना पनि भ्युवर्सहरूले हामीलाई हेरेर साथ दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले भिडियो हेरेर इन्जोय गरिदिनुहुन्छ अनि हामीलाई पनि दिनदिनै भिडियो हाल्ने ऊर्जा प्राप्त हुन्छ। तर यो चपाउन चाहिँ साह्रै गाह्रो भयो। ल, एक कुन्टा म्याङ्गो चाहिँ खाइदिउँ न त। कतिजना म्याङ्गो लभर साथीहरू पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला। नेपाली आँप यस्तो राम्रो छ, नेपाली आँपको मार्केट है। किन ल्याउनु पऱ्यो हामीले बाहिरबाट होइन? स्पेसली नेपालमा नै नेपालकै लोकल प्रडक्टहरूलाई हामीले यसरी सपोर्ट गर्न सकिन्छ, यसरी नेपाली मार्केटमा ल्याउन सकिन्छ भने त त्यो त राम्रो कुरा हो नि होइन? माग नै पुरा गर्न नसकेको भए पो एउटा कुरा हुने होइन? माग पुरा गर्न सकिरहेछ, चाहिँ हाम्रो नेपाली फार्मर्सहरूलाई, हाम्रो फार्मर मार्केट्सहरूलाई पनि कति राम्रो हुन्छ। कतिपय त बिक्दै बिकेन भनेर पनि कति फालिरहेको हुन्छ होइन। I think अहिले नयाँ सरकारले जे पनि गर्नुभयो, राम्रै गर्नुभयो जस्तो लाग्छ है।
है, प्याज धेरै भयो।
नखानु नि त, आँप चाहिँ खानुपर्छ मम्मी। यसपालि चाहिँ आँप डह्रो किनेर खानुपर्छ। एन्ड अनेस्टली भन्नुपर्दा मलाई नि आँप किनेर खान डर लाग्थ्यो, किनभने सिजनभन्दा अगाडि नै आउने आँप होइन, पहिलो पाकेर आउने क्या आँप नि। अब के हालेर पकाएको पकाएको थाहै नहुने नि त होइन। अनि आफ्नै देशमा फलाएको, आफ्नै देशको दाजुभाइहरूले फलाउनु भएको भनेपछि त त्यस्तो नराम्रो नहोला कि जस्तो फिल हुने क्या। So thank you so much each and everyone आजको भिडियो हेर्नुभएकोमा। अब चाहिँ लाग्नुपर्ने हुन्छ। बाई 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 गरिदिनु मम्मी। केही भन्नु छ हाम्रो भ्युवर्सहरूलाई हजुरले? खाएर पहिला भन्नु। आँप खाएर भ्याएर भन्नुहुन्छ अरे। ल भन्नु।
गुर्मी इटिङ च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यसै गरी माया दिइराख्नु होला भन्नु न।
यसै गरी माया दिनु होला। हजुरहरूको सपोर्टको गर्दाखेरिमा अब के भन्ने,
राम्रो भइरहेछ भन्नु न।
राम्रै भइरहेछ, अहिले बोल्न जान्दिनँ कि।
ल, यही नै हो साथीभाइहरू, हाम्रो छोटो मिठो गफ त भन्दिनँ, लामै भइसक्यो, 17 मिनटको गफ भइसक्यो। Thank you so much for watching. तपाईँहरूलाई भेट्नुहुन्छ हाम्रो नेक्स्ट भ्लगमा। बाई।
बाई।